Hello guys, welcome back to my channel. के छ तपाईँहरूको हाल खबर? सरी, मैले चाहिँ भिडियो ठ्याक्कै एपिसोड आएको भोलिपल्ट ल्याउन सकिनँ, किनकि म अलिकति बिजी थिएँ, त्यसैले थोरै लेट भयो, त्यसको लागि सो सरी। अब ब्लाइन्ड डेट सिजन 3 को एपिसोड नम्बर 2 आइसकेको छ। त्यो चाहिँ अब हल्ला नगरिकन, ज्यादा गफ नगरिकन सँगै हेरौँ है त। Blind date season 3। Sandeep. नाम चाहिँ राम, स्वेच्छा। जतिचोटि रोशन सरलाई र यो रोशन सरको इन्ट्रोको भिडियो आउँछ, म त्यतिखेर त्यतिचोटि नै हाँस्छु हौ। रोशन सरको smile, wow wow. Blind Date season 3।
It's me, Swechha Dhakal from Biratnagar. Professionally भन्नुपर्दा I am a model. Modeling गर्छु, क्राउन सधैँ मेरो टाउकोमा हुन्छ र यो ब्लाइन्ड डेट सिजन 3 को क्विन पनि म नै हुनेछु। म यस्तो पार्टनरको खोजीमा छु जसको हाइट 5'8 भन्दा माथि होस् र जसको बडी फिगर मिलेको होस्, जो एकदम हेर्दाखेरि पनि एट्र्याक्टिभ र हट हुनु पर्यो। मैले यहाँ आउनुको कारण चाहिँ मैले बाहिर धेरै बोका केटाहरू मात्र भेटेँ। म वान नाइट स्ट्यान्डको लागि होइन, लाइफ पार्टनर खोजिरहेको छु बिहे गर्नलाई र I'm damn sure कि मैले यो सोबाट जसरी नै पाउनेछु। र हेरौँ आजको डेटमा के थाहा मैले मेरो ड्रिम बोय भेटि नै हाल्छु।
हेरौँ हेरौँ। यो म्युजिक चाहिँ वाउ क्या। कस्तो यो म्युजिकको आवाज आउँदाखेरि त मलाई नै अहिले नै ब्लाइन्ड डेटमा जाउँ जाउँ हुन्छ हौ। थत्तेरिका हौ, जानु मिल्दैन, के गर्नु? I'm not single.
Hello, नमस्ते। म रामचन्द्र केसी, स्वर्गद्वारी प्युठानबाट, बस्ने निवास काठमाडौँ, लाजिम्पाट। म यस्तो
यो अनि यस्तो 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 म अनि रामचन्द्र निवासी, यो चाहिँ गर्नु जरुरी थियो र ब्रो?
छु ब्लाइन्ड डेटमा। जीवन के हो, माया के हो, भोगाइ के हो, सङ्घर्ष के हो, मेहनत के हो र परिश्रम के हो, सहनशीलता के हो। यस्तो मान्छे भयो भने मैले ब्लाइन्ड डेटमा मेरो सीतालाई मायाको चिनो दिनेछु।
ओहो, कुन चाहिँको त्यो चाबी मागेर ल्याएछ? पुरा सानपट्टि हेर न, पुरा चाबी सुद्धा लिएर आएछ। स्कुटीको चाबी ल्यायो कि गाडीको चाबी ल्यायो? तर पक्कै मागेर ल्याउनुपर्छ। अनुहार हेर्दै माग्ने छ।
मलाई लाग्छ मैले मेरो सीता अवश्य पाउँछु।
अब यिनीहरूको डेट कस्तो होला त साथीहरू? I'm so excited.
Hello.
Hello.
हजुर, नमस्ते हजुर।
नमस्ते।
म यो चाहिँ सम्मान गर्न चाहन्छु माया।
हजुर।
यति राम्रो सुन्दरी संस्कारी मान्छे साडी लगाएर आउनु भएको रहेछ। कहाँबाट, को हुनुहुन्छ, के होला नाम?
मेरो नाम चाहिँ स्वेच्छा ढकाल।
वाह।
अनि हजुरको?
मेरो राम।
राम।
हजुर।
राम्रो नाम रहेछ, ठिकै छ। म चाहिँ बसिरहेको थिएँ होइन, अनि त्यहाँ अगाडिबाट चाहिँ एउटा फुच्चे फुच्चे खालको मान्छे आउनुभयो। हेर्दाखेरि चाहिँ लुक्स वाइज चाहिँ एभरेज नै हुनुहुन्थ्यो, अनि ड्रेसअपहरू पनि उहाँले चाहिँ जे होस् जेन्टल नै देखिरहेको थियो। अनि हजुर चाहिँ कहाँबाट होला?
मेरो घर स्वर्गद्वारी प्युठान, अहिले बस्ने निवास लाजिम्पाट, काठमाडौँ।
मेरो चाहिँ उता विराटनगर हो हुन चाहिँ।
हजुर।
तर फ्यामिली चाहिँ अहिले पोखरा बस्नुहुन्छ। म चाहिँ यहाँ सोह्रखुट्टे बस्छु साथीसँग अहिले चाहिँ।
ए हो, त्यसो भए नजिक नजिक भयो नि त। म पनि त्यही सोह्रखुट्टीदेखि अलिकति अगाडि त हो नि लाजिम्पाट।
हजुर, नजिकै रहेछ। ठिकै छ।
अब के हो, सबै कुरा मिले जस्तो छ त, होइन?
अब त्यो त अब बुझ्दै गएपछि थाहा हुन्छ नि त, के मिल्छ मिल्दैन भन्ने कुरा त।
Of course.
Of course, of course.
के छ, घरमा को को हुनुहुन्छ?
मेरो चाहिँ मम्मी, बाबा अनि दाइ, दिदी अनि म। हजुरको चाहिँ?
यो केटा नर्भस भयो कि यो केटाको बोल्ने स्टाइलै यस्तै हो कि, मलाई किन कस्तो अक्वर्ड लागिरहेछ नि यस्तो भन्नुहोस्।
गर्नुहोस्। घाँटीमा हड्डी छैन क्या हो, गर्दनको हड्डी खिया छ जस्तो लाग्यो।
च्याप्तु एउटा, जिजुबाजु एउटा, हजुरबा एउटा, बा एउटा, बाको चार भाइ मध्ये कान्छो छोरो म। सबैको चार भाइको एउटी मात्र दिदी धनमाया। ठुल्दैको दुईवटा छोरा, माइल्दैको एउटा छोरा, तर मेरो अहिलेसम्म भएको छैन छोरा। जे होस् मलाई होइन
के बोले के किन त्यत्रो लामो के सुनाएको हौ डेटमा आएर?
देख्दाखेरि एउटा संस्कारी पनि झल्कियो जस्तो लाग्यो क्या।
बरु यहाँ यतिखेर राम्रो देखाएको छ यो केटा।
ऊ
कोही कोही केटालाई कोटमा एकदम नसुहाउँदो रहेछ भन्ने थाहा पाएँ मैले। यतिकै चाहिँ नराम्रो अलिक ठिक्क देखाएको छ है। कोटमा कस्तो सुड्डो कस्तो नराम्रो देखा।
साडी लाएर पनि आएको थियो होइन, जस राम्रो लाग्थ्यो मलाई झट्टै हेर्दाखेरि।
के गर्नुहुन्छ त?
म सानो बिजनेस गर्छु।
के को बिजनेस छ हजुरको?
हुन त दुई तिनवटा बिजनेससँग कन्ट्याक्टमा छु, काम गरिरहेको छु होइन, तर मेरो पर्सनल्ली भन्दाखेरि पानी कम्पनी छ।
पानी कम्पनी।
पानी कम्पनी भन्नाले कस्तो के गर्नुहुन्छ?
हजुर, यो स्क्वायरवाला हो होइन, जारको पानी हो होइन। त्यो हजुरले देख्नुभएको छ होला नि त्यो बोतलहरूमा होइन। यहाँ डिजे थकाली, हामी डेटिङ डिजे थकालीमा छौँ होइन, डिजे थकालीको लोगोहरू राखेको छ नि बाहिर बोतलमा होइन, सेम त्यही नै हो।
हजुर।
अब यहाँ पनि भन्नुपर्छ हाम्रो साउजीलाई होइन, अब हाम्रो पानी ल्याउनुपर्छ भनेर भन्नुपर्छ। पछि तपाईँ हाम्रो पहिला मायाको खेती गरौँ न, त्यो खेती त गर्दै गरौँला पछि पछि।
अनि भनेपछि अब हजुरको एज चाहिँ कति भयो होला? अलि
हेर्दैखेरि
हेर्दा धेरै जस्तो लाग्छ।
धेरै त भएको छैन बहिनी, यति 40-45 हो। 40-45 भनेको नर्मल एज हो नि यार। सलमान खानको एज हेर न कति धेरै छ। सलमान खान भन्दा कान्छै हो जे भए पनि।
म त 100 वर्ष पुगे पनि 50 वर्षको जस्तो देखिन्छु होइन, 30 वर्ष पुगे पनि 20 वर्ष जस्तो देखिन्छु।
उल्टोबाट
किनकि म बिहान 4 बजे उठ्छु, ध्यान गर्छु, योगा गर्छु, एक्सर्साइज गर्छु होइन। म 30 वर्ष पुगेँ तर म 16 वर्ष कलिलो थितो केटा जस्तो छु।
एक्सर्साइज गर्छु रे।
लाग्दैन, मेरो चाउरी खुम्चेको छैन, मेरो कपाल फुलेको छैन। हेर न, तिमी मात्र होइन, त्यो भमराको आएको, त्यो फुलमा आएको भमरा पनि मसँग घुम्छ, मसँग दुल्छ, मसँग प्रेम
यो केटाको कुरा त छ्या।
गरेको छ।
अब भन्न त भन्नुभयो होइन, तर हजुरको उमेर चाहिँ अलि धेरै नै रहेछ जस्तो लाग्यो हेर्दाखेरि नै लागेको थियो मलाई अलिकति चाहिँ छ जस्तो चाहिँ, तर हुन पनि 30 वर्ष पुगिसक्नु भएको रहेछ होइन।
सलमान खानको भाइ हो एजमा।
अब हजुरले चाहिँ अब आफ्नो स्पर्मलाई चाहिँ अहिले फ्रिज गरेर राख्दाखेरि चाहिँ भविष्यमा पछि छोराछोरी हुनलाई चाहिँ अलिक गाह्रो हुनसक्छ होइन, अलि उमेर भइसक्यो जस्तो छ क्या हजुरको चाहिँ।
अब हाम्रो स्वेच्छाजीले होइन स्पर्मका कुरा गर्नुभयो क्या। अब उहाँको रिसर्च अलिक कम भयो जस्तो लाग्यो मलाई होइन। अचेल तपाईँको 10 वर्षदेखि लिएर होइन तपाईँको 80-90 वर्ष बुढाले पनि होइन बच्चा जन्माउन सक्छ क्या। त्यो खुबी, त्यो ल्याएको त्यो ताकत राख्छ कि। डाइटहरू खाए मान्छे स्वास्थ्य हेल्दी बनेपछि जन्माउन सक्छ कि, जन्माउन सक्ने क्षमता हुन्छ क्या। तर त्यही पनि उहाँले डाउट लागेको छ भने आउनुहोस्, तपाईँ र जाउँ, सँगै जाउँ, हस्पिटल जाउँ होइन, मेरो स्पर्म पनि चेक गरौँ, हजुरको स्पर्म पनि चेक गरौँ होइन, कसको हेल्दी छ टेस्ट गरौँला। अनि तपाईँको त्यसपछि हामीले सम्बन्ध गाँस्नु पऱ्यो, गाँसौँला, केही छैन, आउनुहोस्, तपाईँले स्वागत छ। म यो भन्न चाहन्छु उहाँलाई। मसँग यस्तो चान्चुनको कुरा चल्दैन होइन। पैसा भएपछि केटीहरू होइन 100 वर्षको, 70 वर्षको, 80 वर्षको केटासँग नि बिहे गर्न राजी हुन्छन्, तर मेरो उमेर 30 वर्ष हो। त्यस्तो कुनैमा समस्या छैन, विचार गर्न सक्छु तिमीले मेरो जीवनमा आएर, अथवा हस्पिटल जानु परेमा जान तयार छु।
त्यो केटाको त थोपडा भन्दा पनि मलाई त कुरा सुन्दा रिस उठिरहेको, थोपडा सुन्दा नि रिस उठिरहेको हौ। पैसा भएपछि 70-80 वर्षको केटा केटी के अरे बुढासँग पनि केटीहरू चाहिँ बिहे गर्न तयार हुन्छन् रे। हर केटी हुँदैन भाइ, विचार गरिराख।
होइन, पैसा नै सबै थोक त हुँदैन नि त, जे भए पनि
यो डेटमा लास्ट रिस उठ्छ कि क्या हो यार मलाई, क्यामेराभित्र घुसेर दिउँ।
किन उमेर खोजेको?
पैसा नै सबै कुरा हुँदैन कि।
त्यही भनेको
उमेर खोजेको
हेर्नु, उमेर भन्दाखेरि पनि अलिकति मलाई चाहिँ फिट खालको मान्छे
अनुहार खोजेको हो भनिदेऊ न बहिनी। ए
धेरै मनपर्छ, त्यो ठिक छ होइन। तर हजुरलाई हेर्दाखेरि चाहिँ हजुरमा चाहिँ त्यति अब स्ट्यामिना छ जस्तो लागेन क्या मलाई, अलिकति हुन्छ नि सेटिस्फाई गराउनलाई।
भन्नुहोस् भन्नुहोस्। ठिकै छ, ठिकै छ, ठिकै छ। त्यस्तो स्टाइल पुगेको छैन भने होइन, रेस्लिङको खेलाडी छ मेरो कन्ट्याक्टमा, उसले पठाउँछु।
मलाई उहाँले रेस्लिङको खेलाडी पठाइदिन्छु भनेर भन्नुभयो होइन। हुन त खेल खेल्दा पनि खेलाडीसँगै मजा आउँछ, त्यो केही नजान्ने अनाडीसँग त खेलेर मजा नै आउँदैन होइन।
अह
तर म यहाँ माया खोज्न आएको, मलाई मायाको खेलाडी चाहियो।
होइन, त्यस्तो चाहिएको भने होइन, रात दिन नै त्यही नै हो भने होइन, म त एउटा संस्कारी होस्, एउटा व्यावहारिक होस्।
त्यो पनि त एउटा चाहिने कुरा त हो नि त, आफ्नो फिजिकल निड हो नि त त्यो पनि।
नेचुरल।
मेन कुरा फिजिकल हो, तर मान्छे स्वस्थ भयो भने जे पनि
मेन कुरा फिजिकल होइन, मेन कुरा माया हो, अनि त्यसपछि हो।
गर्न सक्छ क्या होइन, रात मात्र दिन मात्र होइन, अनि सबै 24 घन्टा गर्न सक्छ कि त्यस्तो शक्ति हुन्छ र त्यो ममा पनि छ। तिमीले इक्जाम्पल लिएर हेर न, ट्रायल गरेर हेर न, अनि थाहा हुन्छ को कस्तो र के हो भन्ने कुरा।
ठिकै छ। अब मेरो एज चाहिँ अहिले 30 नै 31 जति भयो होइन।
बरु केटीले चाहिँ एकदम अनेस्टली भने है, मेरो एज चाहिँ 31 जति भयो भनेर।
अब भनेपछि पछि मैले हजुरलाई अब बुढा भन्नु कि दाइ भन्नु होला त, के भनेर
अङ्कल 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 भन्ने हो कहाँ, दाइ दाइ भन्दा नि सुहाउँदैन, अङ्कल भन्ने हो।
बोलाउनु?
तिमीले थाहा छैन अचेलको के छ चलन। आफ्नो बुढालाई नि बाबा भनिन्छ, आफ्नो बुढालाई नि दाजु भनिन्छ, आफ्नो बुढालाई नि हस्बेन्ड श्रीमान
दाजु चाहिँ कसलाई, कुन चाहिँ कसले चाहिँ बुढालाई चाहिँ दाजु भन्छ हौ? ए, बाबा पो भन्छ त नि, दाजु पनि भन्छ।
होइन। फरक फरक छ भाषा, फरक फरक छ शब्द। तपाईँले बुझ्ने हो कि होइन भन्ने कुरा मात्र डिपेन्ड हुन्छ। तपाईँले कुन तरिकाले ल्याउनुहुन्छ आफ्नो श्रीमानलाई, आफ्नो हस्बेन्डलाई कसरी राख्नुहुन्छ होइन, सरसामानमा राख्नुहुन्छ कि हुन्न होइन, तपाईँले हेटेड गर्नुहुन्छ, तपाईँले घृणित गर्नुहुन्छ, तपाईँले अपमान गर्नुहुन्छ, तपाईँले हेटेड पार्नुहुन्छ, तपाईँले डोमिनेट पार्नुहुन्छ। त्यस्तो संस्कार, त्यस्तो बुहारी मेरो बाउ मेरो आमालाई पनि चाहिएको छैन र मलाई पनि चाहिएको छैन।
अनि भनेपछि अब हजुरलाई चाहिँ कस्तो खालको केटी चाहिँ खोज्दै हुनुहुन्छ हजुर चाहिँ, पार्टनर चाहिँ कस्तो चाहियो हजुरलाई?
मलाई यो संसारमा यस्तो मान्छे
यसलाई त पार्टनर त दुई खुट्टा टेक्ने भयो भने जस्तो भए पनि चलेका टाइपको देखिन्छ हेर्दाखेरि, अनुहार हेर्दाखेरि त्यस्तै टाइपको चाहियो नि। केटी चाहियो, केटी हुनु पर्यो, दुई खुट्टा टेका हुनु पर्यो।
मनपर्छ, मान्छे सरल होस्, बोली नरम होस्, व्यवहार सिधा होस्, चरित्र शुद्ध होस्, आत्माले शान्ति पाओस्, मनले खुसी आओस्, सासले आश पाओस्, कानले शीतल छाओस् र मस्तिष्कले बुझ्न पाओस्, त्यस्तो केटी चाहिएको मलाई।
डिमान्ड हेर नि, डिमान्ड। ए
तपाईँलाई कस्तो चाहिन्छ?
अब मलाई त भन्नुपर्दाखेरि म चाहिँ नर्मली अरूले भन्दाखेरि चाहिँ अब चाहिने कुरा नर्मल कुरा भइहाल्यो होइन, लभ केयर भन्ने कुराहरू त भइ नै हाल्छ, त्यो नर्मल कुरा हो
रियाक्सन हेर न। अरे
मजाले मजाले।
सबैलाई होइन। अनि म चाहिँ अब अहिले मेनली भनेको चाहिँ मोडलिङ फिल्डमा छु, म मोडलिङ गर्छु होइन।
वाह, ओ
अनि रनवे सोजहरू हुन्छ मेरो, सर्ट मुभिजहरू गर्छु।
अह
अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो भने चाहिँ अब यो फिल्डमा चाहिँ अलिक बढी सपोर्टिभ हुनुपर्छ होइन, अलिकति केयरिङ, अलिकति सपोर्ट यसमा चाहिन्छ मलाई बढी। जस्तै अब हामीले चाहिँ फ्युचरसम्म सोचेर अगाडि बढ्छौँ नि त होइन, बढ्दाखेरि अनि त्यसमा चाहिँ अब कस्तो हुनुपर्छ, फर इक्जाम्पल अब मेरो चाहिँ गर्दा गर्दै पनि होइन, मैले स्ट्रगल गर्दा गर्दै पनि अगाडि गएर मेरो अझै पनि मेरो सक्सेस मैले पाइरहेको छैन अरे होइन। अनि त्यसमा पनि अब कोसिस गर्दा गर्दै पनि भइरहेको छैन भने त्यो ठाउँमा मेरो पार्टनरले मलाई मोटिभेट गर्नु पर्यो क्या, किनभने
मोटिभेट गर्ने, ब्याक सपोर्ट गर्ने, साथ दिने, सँगसँगै ल तिमी गर नि त बाबा म छु भन्ने चाहियो। ठिक हो।
यो त मेरो ड्रिम हो नि त, मैले पहिल्यैदेखिको सपना देखेको एउटा यो म जसरी पनि गर्छु भनेर म लागि परेको छु नि त यसमा होइन।
हो
अनि त्यसमा चाहिँ अब मेरो पार्टनरले चाहिँ यो नभनोस् कि तिम्रो त अब आ छोडिदियो यसमा त केही पनि हुँदैन भनेर चाहिँ उसले मलाई जस्तो डिमोटिभेट चाहिँ नगरोस् होइन।
हो, एकदम ठिक,
उसले चाहिँ मलाई यतिसम्मको मोटिभेट गरेर चाहिँ मेरो कन्फिडेन्स लेभल चाहिँ बढाउनु पर्यो कि अब होइन तिमी गर्न सक्छौ, तिमीमा आँट छ, तिमी अझै पनि कोसिस गर, तिमी हार नखाऊ भनेर चाहिँ उसले मलाई अझ मोटिभेट गर्न सक्नु परोस् होइन।
सही सही।
अनि अर्को भन्दाखेरि चाहिँ अब मेरो चाहिँ अलिक धेरै छिटो रिसाउने बानी छ होइन, त्यो चाहिँ अब नर्मल होइन।
म हाँसिरहेको छु, रिसाउनु पाउँदिनँ अब
आहा आहा।
अब मेरो चाहिँ अलिक बढी रिसाउने बानी छ, फकाउन सक्नुपर्छ मलाई चाहिँ होइन। अनि त्यस्तै हो। अब मेनली भनेको चाहिँ अब लेडिजको प्रब्लम हुन्छ नि, पिरियड भएको बेलामा चाहिँ मुड स्विङ बढी हुन्छ मेरो चाहिँ। अनि मलाई चाहिँ एकैछिनमा अब इमोसनल भइदिन्छु होइन। त्यस्तो बेलामा चाहिँ अब अलिकति मलाई
सब माया गर्नु पर्यो, बुझ्नु पर्यो त्यो
बुझिनुपर्छ।
त्यो भइहाल्छ होइन।
बेलामा।
त्यस्तोमा पनि मलाई अब हँसाउन सक्नु पर्यो नि त, स्याड छु भने पनि।
Of course of course.
Of course Of course.
त्यो सबै क्वालिटी भएको मान्छे चाहिँ खोजिरहेको हो क्या मैले चाहिँ पार्टनर चाहिँ।
ए ठिक छ। तपाईँको इच्छा इन्ट्रेस्टिङ र मोडलिङ रहेछ, मोडलिङ गरिराख्नु भएको रहेछ होइन।
हजुर।
तर मैले के भन्छु भन्दाखेरि होइन, तपाईँको खुबी, तपाईँको क्षमता, तपाईँको शक्ति, तपाईँको त्यो तागत, तपाईँको त्यो पावर छ भने मेरो घरको भान्सामा म तपाईँलाई च्यापेर राख्दिनँ के। म तपाईँलाई हातमा हात, साथमा साथ दिएर संसार जित्न पठाउँछु, मेरो सधैँभरि साथ हुनेछ। तर तपाईँको
होइन, यो भाषण गरेको कनी कनी भाषण गरे जस्तो बडी ल्याङ्ग्वेज चाहिँ किन छ क्या भाइ?
तपाईँलाई यदि त्यहाँ त्यो छ भने म तपाईँलाई यस्तो गर्दिनँ, त्यो भान्सामा दबाएर राख्दिनँ, म तपाईँलाई साथ सपोर्ट गर्छु। के हो त्यो? ए, यस्तै खालको बोल्ने स्टाइल मैले पहिलोचोटि देखेँ यार।
खुबी हुनु पऱ्यो, तपाईँको क्षमता हुनु पऱ्यो, त्यसमा तपाईँको अहम भूमिका हुनु पऱ्यो। म मृत्यु नहुन्जेलसम्म साथ दिन तयार छु।
होइन, अब भन्नलाई त सबैले भनिरहेको हुन्छ होइन, अब भन्नु र गर्नुमा फरक पर्छ नि त कुरा त।
साथ दिन तयार छु।
ठिक छ, हजुरले राम्रै कुरा गरिरहनु भएको छ, मलाई पनि ठिक छ, त्यो कुरा सुनिरहेको छु, बुझिरहेको छु होइन। हजुरलाई अरू अब बुझ्दै जाउँ न, अनि त्यसपछि पछि फर्दर भनेको त हुँदै हुने कुरा हो। हजुरलाई चाहिँ अब के छ भने चाहिँ मोडलिङमा चाहिँ अब हजुरलाई सबै कुरा थाहा नै होला कि लुगाहरू पनि त्यस्तै, ड्रेसअपहरू पनि त्यस्तै गर्नुपर्छ, सुटहरू पनि अब
क्यारेक्टरले मागे अनुसार हामीले ड्रेसअप गर्नुपर्छ, एक्टिङ गर्नुपर्छ भन न। तर पर्छ त्यो कुरामा सपोर्ट गर्छ कि गर्दैन भनेर सोध्न ला होला केटीले, तर एकदम सही कुरा गर्दैछ है केटीको कुरा चाहिँ मलाई एकदम मेच्योर होइन, चित्त बुझ्ने कुरा छ।
कहिले बेड सिन होला, कहिले कस्तो सिन हुन्छ भन्न सकिँदैन नि त।
हुन्छ,
त्यो त अब क्यारेक्टरमा जस्तो मागेको छ त्यही हिसाबले गर्नुपर्ने हुन्छ होइन।
क्यारेक्टरमा होइन स्टोरीमा
त्यस्तोमा चाहिँ हजुरलाई केही फरक पर्दैन नि
स्वेच्छाजीले होइन भन्नुभयो बेड सिन प्रयोग गर्दाखेरि होइन तपाईँले कस्तो धारणा लिनुहुन्छ भनेर होइन।
होइन।
अब तपाईँ गर्न सक्नुहुन्छ होइन, तपाईँ गर्न सक्नुहुन्छ, तर कस्तो सिन हो भन्ने कुरा हुन्छ, डिस्टेन्स मेन्टेनका कुराहरू हुन्छ होइन। अब तपाईँले अब कस्तो कस्तो मुभीहरूमा कस्तो सङहरूमा गर्दै हुनुहुन्छ तपाईँले होइन, त्यो पनि डिफ्रेन्ट कुरा छ होइन। त्यसले कस्तो मेसेज, मेन कुरा भनेको मेसेज के दिन्छ त होइन। मैले कलालाई अपमान गर्न खोज्नु, म सधैँ सम्मान गर्छु, तर त्यसमा मेसेज के छ त, त्यसको सिन के छ त। तपाईँ सपोज मान्नु तपाईँ रजस्वला मिन्स हुँदै हुनुहुन्छ, बेड सिन दिनु पऱ्यो, त्यस्तो बेलामा मैले अट्याक गर्नु छैन, मलाई मेरो त नैतिकताले पनि दिँदैन। तर तपाईँ अरू हाम्रो समाजलाई भड्काउने टाइपको सिनहरू गर्नुहुन्छ नि, त्यसको लागि म सधैँभरि विरोध गर्छु। केही फरक पर्दैन, किस मलाई गएर मिस दुनियाँले गर्न सक्छौ।
पछि गएर। होइन, अब हुन्छ नि कहिलेकाहीँ अब स्क्रिप्टमा डिमान्ड हुनसक्छ होइन, अब किसिङ सिन पनि हुन्छ, बेड सिन पनि हुन्छ।
अभियसली
त्यस्तो देख्दाखेरि त हजुरले पनि अब त्यसमा चाहिँ केही तलमाथि केही भन्नु त हुँदैन नि पछि गएर, त्यो त अगाडि कुरा क्लियर गर्नु पर्यो नि त।
यस कुरा चाहिँ अगाडि क्लियर गरेको एकदम राम्रो।
त्यसको
हतार हतार निर्णय गरेर पछि पछुताएर थोप्दा के अरे यो पुरपुरामा हात राखेर बस्नुभन्दा चाहिँ यो उसले भनेको स्वेच्छाले भनेको कुराहरू चाहिँ एकदम ठिक छ। मेरो काम यो छ, म यस्तो गर्छु, तपाईँलाई प्रब्लम छ कि छैन, तपाईँ सपोर्ट गर्नुहुन्छ कि हुँदैन। यो चाहिँ हरेक छोरी मान्छेले बिहे गर्नुभन्दा अगाडि चाहिँ तपाईँको इच्छा चाहना, तपाईँको लाइफस्टाइल सबै चिज चाहिँ तपाईँले त्यो पार्टनरको अगाडि राखिदिनुहोस्। यदि उसलाई ओके छ भने ठिक छ, ओके छैन भने बाई बाई। पछि गएर सबै चिज हुन्छ नि, पछि बिहे गरिसकेपछि त्यो कुराहरू आइपर्दाखेरि तनाव हुनुभन्दा अगाडि कुरा क्लियर गरेको एकदम राम्रो हो।
लागि त मैले भने
मैले भनिसकेँ नि अघि नै, चरित्र शुद्ध हुनु पर्यो होइन। यो चर्को घाम लागिरहेको छ नि, त्यसमा नि बिस्कुनहरू एउटा किराले पनि, फटेङ्ग्राले पनि, मुसाले पनि, चराले पनि खान नपाओस्, त्यस्तो विश्वास गर्ने माया मलाई चाहियो।
होइन, माया भन्ने कुरा त अब त्यो त बिस्तारै चिन्दै गएपछि हुँदै गएपछि आफै माया बसि नै हाल्छ होइन, त्यो ठिकै छ।
केटीले लास्ट मेच्योर कुरा गरिरहेछ यार गाइस, लास्ट मेच्योर कुरा गरिरहेछ होइन। केटा त्यति मेच्योर लागेन मलाई, तर केटी चाहिँ लास्टै मेच्योर छ।
हजुरले कुन वेमा लिनुभएको छ भन्ने कुरा हो क्या त्यो चाहिँ भनेको। अगाडि चाहिँ हुन्छ ठिक्क भन्ने, अब पछि गएर चाहिँ त्यही कुराले गर्दाखेरि चाहिँ इस्युजहरू प्रब्लम नहोस् भन्न खोजेको हो क्या मैले चाहिँ।
हो हो।
ठिकै छ हजुरको चाहिँ। अनि त्यसो भए पास्ट रिलेसनसिपहरू चाहिँ कस्तो के थियो
म नभएको नै थिएँ, तर मेरो यो संसारमा अलिक पृथक टाइपको मेरो माया थियो।
आहा
म साइलेन्टमा माया गरेको थिएँ, मतलब भेटेको थिएन, देखेको थिएन, मात्रै बोली थियो।
आहा,
हाम्रो फोनमा मात्र कुरा हुन्थ्यो, 3 वर्षसम्म मात्र लगातार कन्टिन्यू कुरा भएको थियो। तर अहिले उसलाई मैले पनि माया गर्छु र मभन्दा धेरै मलाई पनि गर्छ, तर ऊ यहाँ छैन, यो धरतीमा छैन,
भन्नाले?
ऊ संसार छोडेर गइसक्यो।
ए बितिसक्यो हो?
त्यस्तै भनौँ,
त्यस्तै भनौँ भन्नाले भन्नु न के भएको हो भनेर।
त्यस्तै भनौँ भन्नाले त्यही त बुझिनँ मैले।
विगतको कुराले म कोट्याउन चाहन्न।
ठिकै छ, त्यो हजुरको अब भन्न इच्छा छैन भने त ठिकै छ।
ऊ यो धरतीमा छैन रे, बितेर गएको हो भने त्यस्तै भनौँ। क्या समझ में नहीं आया।
भनेपछि कतिवटा रिलेसन थियो त पहिला हजुरको?
तपाईँले रिलेसन कुन तरिकाले ल्याउनुहुन्छ, कुन अर्थमा ल्याउनुहुन्छ, खास भन्ने हो भने, वास्तवमा भन्ने हो भने मेरो मायाको सुरुवात आमाको गर्भबाट भएको थियो, जुन तपाईँसँग म आएको छु।
के कुरा गर्छ यार यो केटा? मैले गलत सुने है क्या? हेर्नु है त।
के भएको हो भन्ने।
अब हेर्ने केटीले के सोध्छ र के भन्छ यसले।
विगतको कुराले म कोट्याउन चाहदिनँ।
ठिकै छ, त्यो हजुरको अब भन्न इच्छा छैन भने त ठिकै छ। भनेपछि कतिवटा रिलेसन थियो त पहिला हजुरको?
तपाईँले रिलेसन कुन
कतिवटा पास्टमा रिलेसनसिप थियो, कतिवटा गर्लफ्रेन्ड थियो भनेर सोधिरहेछ। आमाको गर्भदेखिको कुरा गर्छ यार। म भए डेटमै निदाइ जान्थ्यो होला यो मान्छेलाई, म त झेल्न सक्दैन थिएँ थाहै।
तरिकाले ल्याउनुहुन्छ, कुन अर्थमा ल्याउनुहुन्छ? खास भन्ने हो भने, वास्तवमा भन्ने हो भने मेरो मायाको सुरुवात आमाको गर्भबाट भएको थियो, जुन तपाईँसँग म आएको छु प्रेम गर्ने भनेर, माया गर्ने भनेर, जोडी जोडी बाँध्ने भनेर। यो खासमा मायाको खेती गर्न आएको हो। यसमा मलाई लगानी चाहिन्छ, त्यसका फाइदाहरू त धेरै हुनेछन्।
होइन हजुर, यस्तो घुमाएर भन्नु पर्दैन, मैले जे सोधेको थिएँ त्यति मात्रै भन्नु
त्यही भने सिधा भन न भाइ, सिधा स्ट्रेट। खाना खाइस् भन्यो खाएँ भन न। होइन, खाना त मेरो आमाले पनि बनाउनु हुन्थ्यो, त्यसपछि मेरो घरमा बाबाले पनि बनाउनु हुन्थ्यो, अनि त्यसपछि बल्ल मैले सिकेँ, अनि त्यसपछि मिठो लाग्यो, तर मैले भन्दा आमाले बनाएको मिठो, त्यही भएर मैले खाना खाएर आमाको हातको खाना खाएर आएँ भन्नु त जरुरी छैन त। के बोले
न कि हजुरको कतिवटा रिलेसनसिप थियो त्यति बुझ्न खोजेँ मैले, अरू केही पनि होइन।
त्यही भने
म दुनियाँसँग गर्छु, म संसारसँग गर्छु, किनकि म आध्यात्मिक मान्छे पनि हो, स्पिरिचुअल मान्छे पनि हो।
होइन।
मतलब मेरो पर्सनल मान्छेले पर्सनल भइहाल्यो होइन, माया फरक हुन्छ। दुनियाँले भन्दै आएको बुवा मम्मी छोरा छोरी यान त्यान आफन्ती इष्टमित्र रिलेटिभ सबै थोकमा फरक फरक हुन्छ। तर माया जे भए पनि सम्बन्ध बिनाको, स्वार्थी बिनाको माया पनि माया हुन्छ। यो माटोले माया गर्ने, यो ढुङ्गाले माया गर्ने, यो देशले माया गर्ने होइन, सबैले माया गर्ने हरेक हरेक फरक फरक किसिमको हुन्छ। तर मैले
माया कति किसिमको हुन्छ त, कस्तो मान्छे हो भनेर केटीले सोधेको छ र यार भने के पुरा जेरी जस्तो यस्तो जसले यी टाइपले कुरा घुमाइरह यार।
तपाईँले माया गर्ने र मेरो बाबाआमाले माया गर्ने फरक हुन्छ, किनकि निस्वार्थ भावनाले माया गर्यो भने त्यही हो माया। खास भन्ने हो भने अर्को अर्थ भनेको मायाको
हजुरले फेरि त्यही कुरा
मुक्का हान्दैन
सानो भयो
गर्दै हुनुहुन्छ क्या, फेरि पनि त्यही कुरा गर्दै हुनुहुन्छ।
यार, मुक्का। त्यही भने
मैले हजुरलाई नर्मल क्वेसन सोधिरहेको छु कि हजुरको कतिवटा गर्लफ्रेन्ड थियो पहिला, रिलेसन कतिवटा थियो, त्यो नै भन्नुहुन्न हजुर। कुरै मात्र घुमाएर माया सबैलाई गर्छु भनेर त हुँदैन नि त।
होइन।
यसले यो इङ्ग्लिस बुझेन जस्तो होला क्या बहिनी।
मैले पनि बुझ्नु
कतिवटा गर्लफ्रेन्ड थियो, कतिवटा रिलेसन थियो, कतिवटा पास्टमा के थियो होइन कि तपाईँको प्रेमिका कतिवटा थियो तपाईँको विगतमा भनेर सोधिदेऊ क्या।
पऱ्यो नि त, पहिला कति कति कस्तो रिलेसन थियो, कतिजनासँग थियो, के खालको थियो भन्ने त मैले जान्नु पऱ्यो नि त।
यस्तो
रामजीले चाहिँ आफ्नो पास्टको बारेमा चाहिँ कुरै गर्न खोज्नु भएन कि। मैले कतिपल्ट सोधेँ होइन उहाँलाई, तर उहाँले चाहिँ कुरै घुमाइरहनु भएको थियो होइन, कहिले कताको कुरा गर्ने, कहिले कताको कुरा मात्र गर्ने खालि, अनि मेन कुरा नै भन्नु भएन उहाँको पास्टको
त्यही भने कुरा घुमाइरहेको होइन कि त्यो मान्छेले केही कुरा नबुझेर के सोधिरहेछ भनेर नबुझेर के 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 बोलिरहेको।
बारेमा चाहिँ। पक्कै केही न केही गहिरो नै कुरा हुनुपर्छ होइन, त्यो चाहिँ म एक न एक दिन चाहिँ पत्ता लगाएरै छोड्छु अब। तर डाइरेक्टली सोद्धाखेरि त भन्दाखेरि त हुन त केही जाँदैन थियो।
मुक्का हान्दैन पर्छ।
उहाँले चाहिँ अब खालि घरि दायाँ कुरा गर्ने, घरि बायाँ कुरा गर्ने, ठ्याक्कै भन्दाखेरि चाहिँ डाइरेक्ट आन्सरै नदिने क्या केही कुराको पनि तपाईँको बारेमा।
यस्तो यात्रा गर्दा आउने जाने मान्छेहरू धेरै भेटिन्छन्, धेरै आउँछन्, धेरै जान्छन्, हेलो हाई चलो भाइ त्यस्ता भन्ने भेटिन्छन्, हुन्छन्। तर रियलमा मेरो लभ परेको भनेको मैले तपाईँलाई भनिसकेँ होइन, 3 वर्ष मेरो साइलेन्ट लभ परेको थियो होइन। फोन कल हजुर मैले भेटेको पनि थिइनँ, देखेको पनि थिइनँ, हेरेको पनि थिएन होइन।
के चाहिँ
हो त्यो भयो, त्यस्तो लभ, ट्रु लभ चाहिँ त्यो परेको थियो मेरो होइन। अब त्योभन्दा बाहेकका अरू यसो एकछिनलाई एक दिनलाई
भन्दाखेरि अब हजुरको जस्तै सिचुएसनसिप या वान नाइट स्ट्यान्ड टाइपको पनि भएको छ पास्टमा
म खासमा त्यस्तो हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो धर्म होइन, हाम्रो यस्ता विनाशकारी मान्छेहरूलाई, छाडा मान्छेहरूलाई मैले अब सम्मान गर्न चाहदिनँ होइन। म त्यो कन्ट्याक्टमा बस्न चाहदिनँ, म त्यस्तो मान्छे मन पनि पराउँदिनँ, म त्यस्तो गर्न चाहने मान्छे पनि होइन, गर्दिनँ, गर्दिनँ, छैन।
भन्नाले हजुरको कहिले
हो सिधा भन्न यार,
जे होस् होइन,
रिस उठिसक्यो मलाई, यो क्यामेराभित्र घुसेर हानिदिउँ कि क्या हो। एउटा कुरा, एउटा प्रश्नको एन्सर 10 मिनटको दिन्छ भने व्याख्या गर भने जस्तो त्यो के भन्छ, यो एक लाइनलाई चाहिँ व्याख्या गरेर भन लेख भने जस्तो एक एक पेज दुई दुई पेजको भन्छ यार एन्सर पनि।
मैले पास्टको कुराहरू होइन, मैले त्यस्तो भन्न मन लाग्दैन क्या बारम्बार होइन, किनकि मेरो चुडिएको मुटु हो क्या त्यो होइन।
अनि त्यति भनिदेऊ न त डेटमा पनि।
त्यो
अनि डेटमा नि यति भन्नु, म यो कुरा यो बारेमा कुरा गर्न चाहन्न सक्यो त। यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, थट।
यस्तो टाइपको कुरा गर्ने मान्छे मैले भेटेँ भने त म त 2 मिनट पनि झेल्न सक्दिनँ कसम।
दुखेको पीडा हो क्या होइन, जलेको आत्मा हो क्या, छिया छिया भएको मन हो क्या। त्यो भएर मलाई त्यो त्यति साह्रो मेरो मायाले मैले त्यति साह्रो सस्तो बनाउनु मन लाग्दैन क्या। मैले जहाँ कतै होइन, जुन बेला पनि जतिसुकै बेला पनि होइन, मेरो मायालाई मैले सम्झिन चाहन्छु।
यसले कसलाई चाहिँ कुनामा हेरेर बोलिरहेको छ यस्तो गरेर, यस्तो अह होइन अह भनेर।
तर म त्यो वेदनाको कुराहरू होइन, त्यो
रोशन सर एउटा घाँटीको बेल्ट ल्याइदिनु क्या यो ब्रदरलाई यार, एउटा घाँटीको बेल्ट ल्याइदिनु टक्क कमसेकम सिधा बसेर बोल्छ यार, यता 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 बाइक।
मेरो मुटु रोएका कुराहरू म उहाँलाई सम्झिन मात्र चाहन्छु, तर सेयर गर्न चाहन्न, म भन्न चाहन्न।
भन्नाले फिजिकल रिलेसनसिप सेक्सुअल केही भएको छैन।
यस्तो फिजिकल भन्दा पनि म सेक्स त भएको छ होइन, तर भेजिटेरियन सेक्स भएको छ।
कस्तो भेजिटेरियन भन्नाले?
भेजिटेरियन सेक्स भनेको हस्तमैथुन हो,
उहाँले मलाई
मा कसम फिजिकल त त्यस्तो त होइन, भेजिटेरियन भएको छ अरे, भेजिटेरियन कस्तो भनेको त हो। मैले यो कुरा चाहिँ यो केटाको पत्याएँ, किन भन्नु न, अनुहार हेर्नु न, अनुहार कुनै केटी पाउँदैन, त्यसपछि गर्ने त्यही त हो नि।
भेजिटेरियन सेक्स चाहिँ गरेको छु भन्नुभयो कि के रहेछ त्यो भन्ने चाहिँ मैले बुझ्न सकिनँ होइन। अब म त परेँ नन भेजिटेरियन। अब भेजिटेरियन भनेको त अब सागसब्जी फलफुलहरू मात्र बुझेको छु मैले चाहिँ होइन।
मैले पनि
खोइ मलाई त यो भेजिटेरियन सेक्स चाहिँ कस्तो हुँदो रहेछ भन्ने चाहिँ थाहा भएन। म चाहिँ धेरै सोचिरहेछु यो कुरामा चाहिँ, मलाई थाहा छैन। हजुरले भनेपछि हजुर अहिलेसम्म भर्जिन नै हुनुहुन्छ?
त्यो थाहा छ कि थाहा छैन? भर्जिन भन्न मिल्दैन होइन।
अनि
भेजिटेरियन सेक्स भनेको क्या, महसुस त त्यही हो नि त, फिलिङ्स त त्यही हो नि त।
होइन, मैले एज अ कपलमा भनिरहेको छु क्या, अहिले हजुरले कोहीसँग फिजिकल रिलेसन राख्नु भएको छ कि छैन, सेक्सुअल छ कि छैन भएको मात्र सोधिरहेको छु मैले।
उमेर यस्तो हाई भयो भने होइन, वयस यस्तो हाई भयो भने होइन, यो समयले अप्रिल फुल बनाए जस्तै होइन, सपना दोष पनि हुन्छ क्या। त्यो भएर त्यो छालासँग छाला कन्ट्याक्ट हुनु नर्मल हो, त्यो हुन्छ, नेचुरल प्रोसेस।
फेरि हेर न
म
कुरा के कुरा
त्यसको महसुस मैले बुझाएको त
सोधिरहेको छु हजुर छ कि छैन भनेर सोधिरहेको छु नि त, हजुर कुरा नघुमाउनु न,
सोधिरहेछ त्यही भने।
होइन। यस्तो जस म के भन्ने खै होइन, म युज होइन युटिलाइज गरेको छु मैले होइन, युटिलाइज गरेको छु।
भन्नु न क्लियरली, जे हो त्यही भन्दा भइहाल्यो नि, मलाई त केही फरक पर्दैन।
त्यो फर्मुला मेथड हुनसक्छ, हातको मेथड हुनसक्छ, महसुसको मेथड हुनसक्छ होइन।
तर उसले भनेको जिसम टु जिसमको मेथड भनिरहेछ त हौ, केटीले सिधै भनिरहेछ त। माछ रहेछ यो।
त्यो जे भयो नि छाला छालाको कन्ट्याक्ट हुने हो नि त, कनेक्सन हुने हो नि त होइन। त्यसमा कुनै पनि उ छैन कि बाङ्गो टिङ्गो अथवा कुनै केही छैन क्या। म युज छु ल, त्यति भयो।
हजुरले क्लियर कुरै गर्नुहुन्न, कसरी बुझ्नु म हजुरलाई अनि भन्नु त?
होइन तपाईँले
क्लियर कुरा गर्नलाई यसले प्रश्न पहिला बुझ्नु पर्यो नि त। गुवाच गुवाच महाको गुवाच रहेछ यो, लास्ट गुवाच केटा यार यो।
यस्तो तपाईँ के हो
जे छ त्यही भन्दा भइहाल्यो त होइन। अब हजुरको पहिला थियो, मेरो कोहीसँग थियो भनेर भन्दा भइहाल्यो त नि, त्यस्तो भनेर भन्नु पर्दैन नि त।
तपाईँ युजर हो, तपाईँ युजर हो के हो?
मैले त्यस्तो भन्न खोजेँ, मैले हजुरलाई के सोधेको छु, नर्मल क्वेसन सोधिरहेको छु। हजुर मसँग घुमाएर कुरा गर्नुहुन्छ नि, म चाहिँ कसरी बुझ्छु हजुरलाई भन्नु त?
होइन यस्तो यस्तो
हजुर मलाई सोध्नु न, म भनिहाल्छु नि मेरो के छ छैन भन्ने कुरा।
त्यही भने
म हजुरलाई नर्मल सोधिरहेको छु भने हजुर मलाई त्यसरी किन बाङ्गो बाङ्गो कुरा गर्नुहुन्छ?
ओके ओके होइन, मैले भन्छु कि म युजर हो, जसरी तसरी भए पनि म युजर हो होइन, यो कुरा सत्य हो, म युजर हो। तर तपाईँ के हो? तपाईँ भर्जिन हो या के हो?
म छैन।
ए हो, ए
अह,
हाम्रो सुवेक्षाजीले होइन भर्जिनको कुरा गर्नुभयो क्या होइन, तपाईँ भर्जिन हो कि होइन भनेर होइन। म मान्छे नै ओपन माइन्डेड मान्छे हो, अनि भर्जिन त कसरी हुन सक्छु र म होइन। अब उहाँले यसो बुझ्दाखेरि होइन, उहाँले छाडा छाडा बोलोस् भन्ने त्यस्तो भाइबको कुराहरू आइरहेको थियो क्या होइन, भर्जिनका कुराहरू
सिधा रूपले सरल तरिकाले सोधिरहेछ, आफै नबुझ्ने छाडा छाडा बोलोस् भनेर भनिरहेको थिएँ।
गर्दाखेरि होइन। म यहाँ ब्लाइन्ड डेटमा होइन उसको लागि छाडा बोल्न आएको जस्तो लाग्यो कि मलाई होइन। म त्यस्तो संस्कार पनि छैन कि मेरो यति भएको इज्जत पनि के डुबाउनु छ र होइन। उहाँलाई म भन्न चाहन्छु, सुवेक्षाजी म त्यस्तो छाडा बोल्ने मान्छे होइन, त्यस्तो संस्कारमा छैन, यो कुरा तपाईँले बुझिराख्नु होला। म छाडा बोलेकै भरमा मैले होइन मेरो गर्लफ्रेन्डलाई ब्रेकअप दिएको पनि हो।
त्यही भएर भन्दैछु, मलाई चाहिँ अब अलिकति स्ट्यामिना भएको मान्छे मनपर्छ क्या, अलिकति आफूलाई सेटिस्फाई हुनु पऱ्यो नि त।
ए
त्यही भएर त्यो कुरा अगाडि क्लियर गर्न सजिलो लाग्छ क्या मलाई चाहिँ, किनभने मान्छेहरू कुरा गर्न खोज्दैनन् यो बारेमा होइन, तर मलाई चाहिँ यही बारेमा चाहिँ कुरा गर्न अलिकति सजिलो लाग्छ क्या, गर्नु पनि पर्छ।
मजाले मजाले होइन, ठिकै छ। अब यस्तो हो, धन सम्पत्ति होइन,
माया सब थोक होइन, सेक्स पनि त्यो भित्र पर्छ होइन, होइन, त्यसले गर्दा पनि डिभोर्स भएको छ होइन।
त्यो पनि पर्छ, त्यही भएर
त्यो भएर जे चाहिन्छ म बुझ्छु त्यो कुरालाई।
त्यो एउटा निड हो नि त मान्छेको, त्यही भएर मैले चाहिँ त्यो चाहिँ मेन कुरा चाहिँ सोध्न खोजेको हो होइन। तर अब हजुरको कुरा सुन्दाखेरि चाहिँ लागेन।
तर तिम्रो सेक्सको पावर धेरै छ भनेर होइन, सेक्सको रेस्लिङमा म खेलाउन चाहन्न है फेरि, किनकि तिमी मेरो होइन, अरूलाई
के बोल्यो यसले यार, म्युटै हान्ने गरी बोल्यो त नि। अघिसम्म म छाडा बोल्न आएको हो, ब्लाइन्ड डेटमा मलाई त छाडा बोल्न ल्याएको जस्तो, म यति इज्जत पनि गुमाउन चाहदिनँ भन्दै थियो, म्युटै हान्नु पर्ने गरी बोल्यो त केटाले।
मालामाल बनाउन चाहन्न म, किनकि
के भन्यो यसले, बुझिनँ यार मैले त, बुझ्नुभयो
भनेर के भन्न खोज्यो अब?
मेरो घरवाली, मेरो दिलवाली
अलि राम्रो वर्ड युज गर्न सक्नुहुन्न तपाईँलाई?
के बोल्यो त यस्तो यार,
यो तालमा ताल, बाजामा बाजा, म्युजिकमा म्युजिक, धुनमा धुन
जे भए पनि त अलिकति राम्ररी बोल्नु न हौ, त्यस्तो वर्डहरू चाहिँ मलाई मन पर्दैन है।
के बोल्यो यार,
होइन।
अलिकति एउटा रेस्पेक्ट हुन्छ नि।
रेस्पेक्ट
म के एउटा सामान हो र त्यसरी भन्नलाई?
के बोल्यो?
गर्छु म, किनकि म चेलीलाई, छोरीलाई, नारीलाई सम्मान गर्ने मान्छे हो, किनकि देवी हो, सरस्वती हो, विद्या हो। म सधैँ सम्मान गर्छु, सधैँ माया गर्छु, सधैँ अपमान भन्ने कुरा मेरो किताबमा छैन,
सधैँ माया हो, ठिक छ, देवी हो माता हो भने मेरो खुट्टा ढोग्नु न त।
त्यही त, लु ढोक्दै त।
त्यसो भए माताको त खुट्टा ढोग्नुपर्छ।
यस
त्यो मेरो संस्कारमा छैन।
किन छैन? अहिले भर्खर भन्दै हुनुहुन्थ्यो हजुरले देवी माताहरू भनेर
तिमी मेरो श्रीमती,
हो त,
मान्छु भनेपछि त खुट्टा ढोग्नु पर्यो नि त।
अफकोर्स म मान्छु, अफकोर्स म मान्छु, तर मेरै श्रीमतीलाई म झुकेर श्रीमानले आफ्नो श्रीमती खुट्टा शिर झुकाएर होइन, शिर झुकाएर होइन, त्यस्तो अपमान गर्न चाहन्न हो।
के भन्छ,
तिमी बिरामी छौ भने म तिम्रो खुट्टा धुन्छु, औषधि उपचार गर्छु, त्यो केसमा म गर्छु, तर म तिमीलाई सम्मान गर्नुपर्छ भनेर म खुट्टा ढोक्न चाहदिनँ।
होइन, तर अब यस्तो हुन्छ नि त, हामीले पनि त अब केही कल्चरहरू चेन्ज पनि गर्न सक्छौँ नि त त्यसमा, होइन र?
सकिन्छ।
जस्तै अब हामीले केटी मान्छेले नि किन केटाको खुट्टा ढोग्नु, केटाले केटीको खुट्टा ढोग्दा पनि भइहाल्यो नि, होइन र?
भइहाल्यो नि।
त्यो पनि एउटा नयाँ ट्रेन्ड ल्याउँ न हामी, कहीँदेखि
ट्रेन होइन इक्वालिटी यार। बुढीले बुढाको कट्टु धुनुहुन्छ भने बुढाले बुढीको कट्टु धुँदा के हुन्छ? बुढीले बुढाको के अरे घुँडा धोएर पानी खानुहुन्छ भने बुढाले चाहिँ बुढीको खाँदा के हुन्छ? इक्वालिटी ल्याउँ न, म नि त्यही भन्छु। हो त, सही हो,
स्टार्ट गर्दा हुन्छ नि त,
हाम्रो संस्कार, हाम्रो संस्कृति जे छ त्यसलाई बचाउनुपर्छ।
त्यति मानिन्छ नि त जे भए पनि, होइन?
नयाँ विदेशी नयाँ संस्कार भित्राउनु छैन मलाई, होइन। मलाई वास्तविक रियल कुरा मनपर्छ, म त्यो व्यवहारमा लागू गर्न चाहन्छु, होइन।
मैले बाहिरको कुरा भित्याउन खोजेको पनि होइन, होइन? मैले भनेको एउटा नयाँ ट्रेन्ड गरौँ न हामीदेखि स्टार्ट गरौँ न नयाँ कुरा, केही कुराहरू अरूले पनि त त्यो हेरेर केही सिक्छ नि त, होइन?
राम्रो भन्यो, राम्रो भन्यो।
त्यसपछि अब देवी भनेर माता भनेर मानिसकेपछि त अब त्यही हिसाबले पनि हजुरले गर्नु पर्यो नि त एउटा रेस्पेक्ट।
हो, मुखले मात्र भनेर भयो।
सम्मान गर्छु, होइन, रेस्पेक्ट गर्छु, म सम्मान गर्छु, सधैँभरि गर्छु, होइन। नगर्ने भन्ने हुँदैन, मिल्दैन, पाउँदैन।
ठिकै छ। हजुरको चाहिँ अलिकति चाहिँ अब ड्रेसअप पनि मलाई चाहिँ खासै ऊ भएन, होइन? अब हाइट पनि मलाई चाहिँ अलिकति भएकै मान्छे मनपर्छ भन्नाले मैले खोजेको भनेको चाहिँ 5'8" 5'9" हाइट भएको केटाहरू मलाई अलिक बढी मनपर्छ क्या, होइन?
5'8" भन्थ्यो।
अब हजुरको चाहिँ हेर्दाखेरि चाहिँ खासै हाइट छ जस्तो पनि लागेन, अब ड्रेसअपले पनि खासै त्यस्तो हुन्छ जस्तो पनि लाग्दैन मलाई चाहिँ,
होइन होइन, यस्तो होइन, मेरो पर्सनल कुरालाई हाइट कति, होइन, कति वेट, होइन, कस्तो कालो फेस भन्न लाग्यो भने नि तिम्रो मेरो घरमा कुनै हालतमा पनि चल्दैन, होइन।
होइन? अब हजुरले यस्तो हो के त्यस्तो भन्न खोजेको होइन मैले।
यस्तो सानतिना चान्चुनका कुराहरू झिना मसिना गर्नुपर्छ।
तिमीसँग पो घरबार चल्दैन त, उसले आफ्नो चोइस भन्न नपाउने, मलाई चाहिँ यस्तो खालको केटा चाहिएको थियो भनेर भन्न नपाउने। अझै 4 जना लाइनमा छ भाइ, बिर्स्यो कि क्या हो यसले? उसले आफ्नो कुरा भन्दैछ, तिम्रो र मेरो घरबार चल्दैन, कति नै ऊ मात्र अप्सनमा भए जस्तो कुरा गर्छ त।
सुनेका कुराहरू मलाई लिएर नआऊ।
मेरो लागि इम्पोर्टेन्ट भनेको चाहिँ हाइट हो क्या, मेन भनेको चाहिँ, होइन? सबभन्दा अलिकति 5'8" 5'9" भइदिएको भए चाहिँ मलाई हुन्छ, होइन?
जाउ न त, जमिन जाउ न त, जमिनदेखि आकाश छुनेको हाइट खोज न त, जाउ न त, होइन, जाउ,
होइन, अब त्यस्तो त म केटा पाइहाल्छु नि, तर मैले भनेको हजुरको जुन अहिले हामी डेटमा छौँ भने हाम्रै बिचमा ल राम्रो भाइब्सहरू म्याच हुन्छ भने चाहिँ हजुरले मेरो लागि हाइट बढाउन पनि त सक्नुहुन्छ नि त।
होइन, सकिन्छ। तर म अर्ग्यानिक खान सक्छु, तर म बजारको केमिकल औषधि प्रयोग गर्दिनँ, किनकि म अर्ग्यानिक मान्छे पनि हो।
केमिकल औषधि खानु भनेकै छैन नि।
मतलब स्वास्थ्यको लागि म बहुत बहुत केयर गर्छु।
अल्टर मान्छे यार यो।
स्वास्थ्यको लागि त्यस्तो केयर गर्नुहुन्छ फिट हजुर पुरै।
मेरो मुटु, कलेजो, फोक्सा, होइन, मेरो कपाल पनि शुद्ध छ, मेरो कपाल पनि स्वस्थ छ क्या। मान्छे मात्र होइन, मेरो कपाल पनि, यो हातको नङ पनि सब शुद्ध छ। अशुद्ध भन्ने कुरा कुनै पनि पाउन्न।
ठिकै छ।
ओके गाइज, मैले आजको भिडियो चाहिँ यति नै रियाक्ट गरेँ होइन, किनकि यो भिडियो अलिकति लामो नै छ, त्यही भएर यसलाई चाहिँ म पार्ट 2 बनाउँछु। पार्ट 2 चाहिँ भोलि बिहान 9 बजे म हालिसक्छु होइन। अनि thank you for watching, lots of love. यो डेट हेर्दाखेरि चाहिँ रमाइलो भइरहेछ, तर केटा चाहिँ के खतम, कस्तो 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 अल्टर अल्टर टाइपको लाग्यो होइन। केटी चाहिँ लास्टै मेच्योर अनि लास्टै मेच्योर लेभलको छ है। उसको एज पनि 30, 31 भइसकेको रहेछ। अनि उसले चाहिँ गर्ने कुराहरू पनि एकदम मेच्योर लेभलको कुरा गरिरहेछ। त्यही भएर मलाई चाहिँ यो डेटमा चाहिँ केटी चाहिँ एकदम मन पऱ्यो यति समय हेर्दाखेरि। बाँकी पार्ट चाहिँ भोलि बिहान 9 बजे आउँछ। अनि thank you so much for watching, lots of love. धेरै हल्ला नगरिकन बाई बाई।